गेमु सुप्पा नो कोमे वा ने मोत्तो ओइसी देश ने। भाइले यति मेहनत गर्दैछ कि टेन्सन बनाइसक्यो खाइसाले पनि यार, जिखान पनि दिँदैन। अनेक न्युमा मान्छेहरूलाई
तपाईँले म त्यता सेवा गर्छु पछि भयो भने केटाहरूसँग।
त्यहाँनिर चाँडै सेउखाइ गरे यार।
आजभोलि त हाल्दैन अब अर्को वर्ष हालेपछि जिउ निकासतिर छोड्छन् अरे सबैले केटाहरूले।
अनि एक वर्षको लागि हाल्छ त?
एक वर्ष पनि धेरै राम्रो हो नि त। अनि 15 15 15 महिना आयो भने कति हुन्छ र?
होइन हाल्छ त,
हाल्छ नि, किन हाल्दैन?
त्यहाँ छिर्ने रह त थियो होइन। त्यहाँ मेरै रुमको छेउको एउटा केटो छ क्या, गौतम।
ए नाम के हो?
त्यहाँ त्यसले पश्चिमका केटाहरू 12-13 जना हाले।
चिन्छु होला म। त्यो नाम के भन्नु त?
त्यो साकानामा हो, त्यो चाहिँ साकाना लाइनको।
साकाना लाइनको
उसको सेउखाइ चल्छ क्या धेरै।
हाम्रो खैँचेमा हाल्नु।
अँ तिम्रै खाइसक्यो हो।
साकाना लाइनको
अँ साकानामा।
साकाना भन्ने तल हो, तल हो कि क्या हो?
अँ
ए हाम्रो
पस
फुल नाम भन्नु न।
कृष्ण गौतम। पातलो पातलो छ,
सबै केटाहरू चिन्छ म त्यहाँको त।
अरूलाई चाहिँ नभन्नु, मैले 13 जना हालेँ भने त क्या।
हाल्यो
साइनले आफैले त राम्रो मान्छे होस् केटाहरू खोज भनेर।
त्यसलाई भन्नु नि त, फेरि पनि हाल्छ होला त्यसले।
साइकलमा जान्छ तर काममा,
नजिकै त हो, 20 मिनट लाग्छ यहाँबाट।
ओरोसीमा चाहिँ होइन।
हिँडेर अस्ति एकजना राति पहिले हिँडेर आएको थियो, आधी घन्टा 45 मिनट रुम पुगेको थियो अरे।
अँ अनि तर ट्रेन भाडा दिँदैन है।
अनि दिन्छ, फुल हो दिने, एक रुपियाँ नकटाएर।
साइकलमा जाँदा पनि ट्रेन भाडा आउँछ र?
र त्यसरी त
त्यो के बुझाउनु पर्छ अरे नि त। फुजीमा त केही बुझाउनु पर्दैन त, आउँछ त नि एक मान।
त्यो फुजीको त्यो सिस्टम त्यस्तो हो।
अँ खोइ सरोज बोला चामल लिने भन्छ केटो गेमु सुपाबाट। नेपाली पसलमा अहिले 13,000मा आइरहेछ त 30 केजी।
र तर राम्रो हुन्छ यताको चामल।
अँ गेमु सुपाको त अब ओरिजिनल भइहाल्यो नि।
साथी।
धेरै रामन खाएर यार पेट लागिसक्यो यार। हप्तामा एकचोटि खाइन्छ झ्याप्प। कति खाइन्छ माको यति।
एकचोटि मात्रै खानुहुन्छ र डेली खानुहुन्छ त रामेन?
डेली त खान्न यो रामेन क्या।
ए यहाँ आउनुहुन्छ र तपाईँ सधैँ?
आ म त अब भोलि
फ्रीमा त हो हजुरलाई। अनि
फ्रीमा त होइन,
हो 500।
कहिले फ्रीमा कहिले पैसा तिर्छ। आफ्नै सहर हो, लिँदै लिँदैन। फेरि जानुपर्छ कुन दिन।
ल
तिमीलाई मनै पर्दैन त्यो रामेन।
पर्छ मलाई त्यो मामे हालेको चाहिँ मन पर्दैन। ए उर्के महेसी, मलाई महेसी नहालेर त्यो भन्छ।
मायाको तिरले आज नि काम छ यार, हिजो नि कामबाट आएको। तिमीले त्यो ओनिगिरी खाएन यार।
मलाई त्यो आज त्यो डेट सक्नेवाला कहिले हाल्नु गन्ध आएर
त्यो चाहिँ ऊको हो क्या, के अरे सी फुडको क्या, सीको त्यो लेउ हुन्छ नि, त्यसलाई के भन्छ,
थाहा मलाई। ए यार त्यसलाई के भन्छ यार?
एकदम हेल्दी भन्छ नि। यङ जापानिजहरू यङ भएको त्यसले हो क्या, सिविडले।
त्यो त आजको अहिलेसम्म सकिसक्यो त्यो डेट अघि नै।
डेट सके पनि 2-3 दिन अझै खान मिल्छ।
फ्रिजमा राखेर
जापानिज माल मलाई केटाहरूलाई झन् माया गरेर ल्याइदिएको यार। पैसा नि बच्यो यार, 300-400 त
भयो। अनि 1000 रुपियाँ बच्यो नि।
हजारमा 500 त खर्च भयो नि त मलाई।
के खर्च भयो मान्छे? त्यो किन्दा 500 भयो र
अँ
सय सयको त पऱ्यो होला एकजनालाई।
100 100 100, अनि हिजो 200को खाजा खायो नि त राति, 500।
हिजोको चाहिँ किन जोड्नु त भने?
यो भाइलाई त्यो पान मिठो लाग्यो भनेर ल्याइदिएको हो क्या। गाह्रो बनाइदिइसक्यो यार जापानले यार। वर्किङ लाग्यो पनि पैसा धेरै कमाइ हुँदैन
कुरुमा ठिकै होला यहाँ त।
बिजनेसमा यार। बुढेसकालमा दुःख पाउन आयो यार जापानमा।
तपाईँ पनि कुरुमा सिक्नु पर्दो रहेछ है दाजु, पहिला मिस्टेक भएर।
कुरोमा के पढ्ने यार नेपालमा मास्टर्स गरेको मान्छेले भनेर नि।
त्यस्ता एटिट्युड राख्यो भने त जे पनि काम गर्नु पऱ्यो यहाँ, मास्टर होस् ब्याचलर होस् पिएचडी।
कुरोमा चाहिँ गरिँदैन यार। नियोङ्गो चाहिँ तिमी जति भयो भने
मैले त त्यो मेरो केही छैन है दाजु।
तिमीले सक्छौ, तिम्रो दिमाग छ क्या, तिमीले खान्जेनी च्यान्तो चिन्छौ। मलाई त पढ्नै मन लाग्दैन क्या, जति आयो सुनेर आयो क्या। बरु मलाई अहिले काममा छिराइदियो भने म बरु काम सिक्छु 2-3 महिनामा होइन।
यो खान्जी भन्नु थियो नि त होला।
यो त रेउ जाइरेउको रेउ होइन, किन होइन मुला?
ला भन्नु।
नौगेउको ग्यो हो, गेमु सुप्पा।
के हो?
बल्ल अहिले पो सम्झिरहेको क्या, गेमी सुप्पामै त आएको नि हामी होइन।
पछाडिको जिमुसोको मुख हो त्यो।
अनि
यहीँ राख्न पाउँछ रहेछ साइकल।
किन नपाउनु, साइकल राख्ने हो के? चामल लाने 10 केजी कि 20 केजी?
10-20 केजी, 10 केजी प्लास्टिकमा।
के हातमै बोकेर ट्रेनमा? ठिकै छ। जापानको एउटा राम्रो अनि सुलभ सुप्पा गेमु सुप्पातिर जीवन सरोज अनि म। यो तिम्रो खाइसामा पाउने के रे यो?
खाद्यहरू यो।
चिकुवा होइन? के हो यो, मासु हो कि के हो?
होइन, यसै।
यसै हो, बाँसको परिकार भन्ने सुनेको थिएँ हो।
बाँसकै हो कि जस्तो लाग्छ मलाई। खै के हो?
ताकेको नाम चाहिँ चिकुवा।
सरोज।
दालमोट र कोक खरिद गरिसकियो ल।
के गर्ने पनि
चामल गेमु सुप्पानो कोमेवा ने मोत्तो ओइसी देश ने। भाइले यति मेहनत गर्दैछ कि
डङ्की जानु फेरि अल्छी लाग्छ नि त।
डङ्की नजिक हो त तिम्रो नि, डङ्कीमा अझ सस्तो होला नि त यो त।
अनि साइकल छैन नि मसँग।
ल ल ल।
एउटै
ओइसी ने जापानी चामल डिलो नि हुँदैन, टाइट नि हुँदैन, चिपचिपा हुन्छ, ट्याक्क टाँसिन्छ, हाँसीले खान मजा।
हाँसिने गर्ने।
त्यत्तिकै लग्ने हो।
ल सपिङ पनि भयो। चाँडो नयाँ काम खोजेन भने समस्या होला जस्तो छ है। सजिलो काम खोज्नु पर्यो यार युगाताको। राम्रो छ है एरिया। निसिकोइन पार्क हुँदै रुमतिर फर्किँदै, जीवन भाइको रुम नजिक छ, त्यसपछि मेरो आउँछ मुखायामा। ए जापानले ताइहेन बनाइसक्यो यार, पढेर पनि कमाउन सकिँदैन भन्छ सबैले यार। जिन्दगीभरिको लागि साथ दिइरहनु, घाम बनेरै उदाउनु। अब तलतिर झर्ने राख्छु ल,
लगातार काम त किन राखेको त अनि?
एक दिन ग्याप, अब त्यसपछि 3 दिन ग्याप हो नि त।
शनिबार आइतबार त छुट्टी रहेछ।
शनिबार आइतबार लाग काम हो। मेरो सही बनाएको यार यो जापानले।
नेपालमा पनि हुन्छ त। नेपालमै हुन्छ त।
हुन्छ कि अति सस्तो हो नि त यो। क्लास कस्तो छ तिम्रो?
के
ट्यालेन्टहरू कतिजना छन्?
छैन हजुर।
कस्तो निलो पानी यार, पौडी खेलौँ खेलौँ। मर्दले हटे नि वर्ष दिन भन्छन्। चिसो हावा आयो है, तर मन चाहिँ शान्त छैन है जापान जिन्दगीले। यत्रो दुःख गरियो है, केही होला नि त, राम्रै होला। निन्द्रा झ्याप्पै लागिसक्यो है, जीवनको एरिया आइसकेँ। यहाँनिर एउटा दामी ठाउँ छ अरे, एक दिन घुम्न जाने हो। अनि यहाँ चाहिँ बार्बिक्यू गर्न पाइन्छ, पैसा तिरेर अनलिमिटेड बार्बिक्यू 6000 2 घन्टा।